के थाहा थियो र मायाको नसा, पहिलो भेट नै हो हाम्रो दुर्दशा।
भुल नै भयो धौ।
रुँदै हिँड्छु म तिम्रै कारण, सक्या छैन ज्यान माया मारन, भुल नै भयो धौ।
कहाँ सुख पाम्ला र मरेनी, पाप लाउँछ कि अन्तै सुर गरेनी।
भुल नै भयो धौ।
थाहा पाउँदिन के खान्छु कहाँ हिँड्छु, तिमीले छोड्यौ म कसलाई चाहिन्छु, भुल नै भयो धौ।
एक मन भन्छ ज्यानसँगै हारी जाउँ, अर्को भन्छ समुद्र पारी जाउँ।
भुल नै भयो धौ।
हाँस्दै छुट्दैन गर भेटेर, धर्मै हुन्छ जाऊ मलाई रेटेर, भुल नै भयो धौ।
गाह्रो भयो झझल्को फाल्न, न त छोड्न नसके अँगाल्न।
भुल नै भयो धौ।
भुलिएन पिउँदा नि बिएर, भुल्छु होला अब विष पिएर, भुल नै भयो धौ।
यही चालले त कसरी जिउँ सानो, आधा आधा बाँडेर पिउँ सानो।
भुल नै भयो धौ।
धोकाले त कहाँ दुख्यो दुख्यो, आँखा दुख्यो रोएर स्वर सुक्यो, भुल नै भयो धौ।
साँच्चै दिलमा राजुकै नाम भए, फर्का टिका फर्किने ठाउँ भए।
भुल नै भयो धौ।
खै कसरी होला म फर्किने, हौला तिमी पहिले झैँ झर्किने, भुल नै भयो धौ।
आउ भन्या छु भविष्य हेरी, नसा पिउँदै हिँडिदिउँला म फेरि।
भुल नै भयो धौ।
फुल झैँ जीवन बना छौ तरबार, कुरो माथि नपार हरबार, भुल नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। बना छौ तरबार, कुरो माथि नपार हरबार, भुल नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
मादल नेपालको एक प्रसिद्ध ताल बाजा हो। यो नेपाली समाजको मुख्य बाजा हो। नेपाली समाजका सबै सांस्कृतिक कार्यहरूमा यसको प्रयोग हुन्छ। यो बाजा मगर अर्थात् नाग जातिको बाजा मानिन्छ। सबैभन्दा पहिले मादल बजाउने मगर समुदाय हो। यसलाई दुई हातले कुटेर बजाउनुपर्छ। मादल कम्मरमा भिरेर बजाइन्छ। छत्युन, दार तथा खमारीको काठबाट मादल बनाइएको हुन्छ। काठमा ढुङ्ग्रो पारेर दुवैपट्टि छालाले मोरेर खरी लगाइएको हुन्छ।
खरी बनाउँदा काँस र कीटको धुलो मिसाइएको हुन्छ। यसको एकापट्टिको केही भाग सानो र अर्कापट्टि अलिक ठुलो पारेर बनाइएको हुन्छ। ठुलो भागलाई भाले र सानो भागलाई पोथी भनिन्छ। मादल दुई खालका हुन्छन्, पूर्वेली मादल र पश्चिमेली मादल। पूर्वेली मादल आकारमा अलिक ठुलो र पश्चिमेली मादल अलिक सानो हुन्छन्। नमस्कार अनि हार्दिक स्वागत छ। आराम हुनुहुन्छ? आराम रहनुहोस्, हार्दिक शुभकामना। तपाईँ हेर्दै हुनुहुन्छ AB1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि सिजन 2 को यो आगनी सँगसँगै सदाझै उपस्थित भइसकेकी छु कार्यक्रम सञ्चालिका म मुना अर्याल। आज पनि हामीले सधैँ जस्तो विभिन्न मनोरञ्जनका कोसेलीहरू लिएर आएका छौँ। पालै पालो ती कोसेली तपाईँको पोल्टोमा पनि दिनेछौँ। अब भने ढिला नगरिकन लागौँ कार्यक्रमको पहिलो प्रस्तुति लोकगायनतर्फ, जसलाई प्रस्तुत गर्नका लागि आउँदै हुनुहुन्छ कलाकार रामकुमार नेपाली।
रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा। हे रेशमले नानी कहिले हात्ती लाल झाडीमा, कहिले हात्ती दाङमा, बादल फाटी घाम लागि जल बैरागीको अङ्गमा आली बनैमा। रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा। हे रेशमले नानी तिम्रो घर डाँडा पारी, काली नदी भएगो भेटु भेटु भन्दा भन्दै आधा पैसा गएको आली बनैमा। रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा, रेशमले नानी यो पिरती नौलो राखे मनैमा। धन्यवाद।
यति मिठो प्रस्तुतिका लागि रामकुमार नेपालीलाई धेरै धेरै धन्यवाद। अब भने पालो भइसकेको छ उही त हो नि छोटो व्यापारिक विश्रामको। विश्रामपछि हामी आइहाल्नेछौँ, कतै नजानुहोला। यो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ AB1 HD कार्यक्रम खेलौँ जुहारी सिजन 2 अनि तपाईँले देखिरहनु भएको अनुहार, बोलिरहेको आवाज रहेको छ कार्यक्रम सञ्चालिका म मुना अर्यालको।
र अब भने कार्यक्रमको खास अनि विशेष प्रस्तुति जुहारी घम्सा घम्सीको बेला भइसकेको छ। तपाईँ पनि अघि नैदेखि कति बेला दोहोरी सुरु हुन्छ अनि रमाइलोसँग रमाइलो मानी मानी हेरौँ भनेर बसिरहनु भएको छ। अनि हामी पनि आज हाम्रा आउनुभएका अतिथि कलाकारहरूको बिचमा परेको शब्दको युद्ध हेर्नको लागि एकदमै आतुर छौँ। त्यसैले ढिला नगरिकन लागौँ हाम्रो निम्तोलाई स्वीकारेर आज हाम्रो आँगनीमा आउनुभएका कुनै अतिथि कलाकारहरूको स्वागत गर्नतर्फ। आज पुरुष समूहबाट नेतृत्व गर्दै हुनुहुन्छ नेपाली लोक क्षेत्रका बादशाह लोक सम्राट राजु परियार। यसै गरी उहाँसँग महिला समूहबाट नेतृत्व गरेर घम्सा घम्सीको लागि तमतयार भएर आउनु भइसकेको छ तपाईँ हामी सबैजनाको सानो टिका सानो। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। र आज पनि म एक्लै आएको छु, गोथे आएको छैन। आनन्दले बस्छु, आनन्दले यो जुहारी घम्सा घम्सी हेर्छु। तपाईँहरू पनि ढुक्कले बस्नुहोस्। गोथेले मलाई हेरिरहेको छ भने तिमी आज आएको छैनौ, मलाई आनन्द भएको छ, तिमी त्यहीँ बसेर हेर है त। टिकाजी, रातो टिका लगाएर रातो चोली र साडीमा कति राम्री भएर आउनु भएको।
हजुर, धन्यवाद छ एकदमै।
अनि फेरि पनि अब यहाँ आउनु भएपछि त हाम्रो खेलौँ जुहारी फेरि पुरै एकदमै सबैजनाले कति धेरै माया गर्नुहुन्छ नि त, नामको पछाडि नै सानो छ, सानो भएपछि माया नगर्ने त कुरै भएन होइन। हामी सबैजनाको सानो टिका सानो खेलौँ जुहारीमा फेरि पनि आउनु भएको छ। जुहारीमा चाहिँ आज दुईजनाको पहिलो पटक यो जुहारी चल्दैछ सिजन 2मा।
सिजन 2मा चाहिँ हजुर, सिजन 1मा पनि आदरणीय दाई हामी सबैको प्रेरणाको स्रोत राजु परियारज्यूसँग गाएको दोहोरी धेरैजनाले मन पराइदिनु भएको थियो। आजभोलि पनि कार्यक्रमहरू अलि गाउँ गाउँमा जाँदाखेरि प्रसङ्ग उठ्छ, टुक्कासहित भन्नुहुन्छ, एकदमै खुसी लाग्छ। आज फेरि एकदमै सुनौलो अवसर प्राप्त गरेको छु। खेलौ जुहारी टिमलाई हार्दिक धन्यवाद छ।
धन्यवाद यहाँलाई पनि। एकदमै व्यस्त हुनुहुन्थ्यो आज पनि, हिजो मात्र कार्यक्रममा गएर आज आउँदा आउँदै उहाँलाई हामीले यहाँ बोलाएको, हामीले बोलाउने बित्तिकै आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब हामी यतातिर जान्छौँ। यहाँहरू खेलौँ जुहारी सिजन 2 को लागि चाहिँ एकदमै हामीलाई फाप्नु भएको राम्रो जोडी। उहाँले चाहिँ तपाईँ नआउनु भएको बेलामा पनि एकदम सम्झिरहनु भएको थियो, यसो बाडुल्की पनि लागिरहेको थियो होला। कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ खेलौँ जुहारी सिजन 1मा हामीले गाएको दोहोरीको चाहिँ कुरा हुन्छ, प्रशंसा हुन्छ भनेर आज फेरि दुईजनाको घम्सा घम्सी आज कस्तो कस्तो खालको दोहोरी गाउने सोचिरहनु भएको छ आज?
सर्वप्रथम त धन्यवाद, यो सिजन 2 मा हामीलाई उपलब्ध गरिदिनु भएकोमा, निम्तो दिनुभएकोमा आभारी छु। सम्पूर्ण दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक सम्मान छ। आज साँच्चै नै हो, धेरै थरीका गीतहरू गाइयो, गाइन्छ पनि होइन। धेरैजना उत्तिकै मेरो लागि सर्वप्रिय हुनुहुन्छ। त्यो सर्वप्रिय मध्येमा पनि टिका सानो विशेष हुनुहुन्छ होइन। उहाँसँग गाउँदाखेरिमा म जोगी जोगी डराइ डराइ गाउनुपर्ने अवस्था नै हुन्छ कहिलेकाहीँ होइन, हो नि है। किनभने उहाँको त्यो शैलीले खान्छ, उहाँको त्यो एउटा संस्कारले खान्छ। त्यस कारणले पनि टिका सानोसँग गाउन मलाई मन पनि साह्रै डराइ डराइ भयो भने धेरै मनपर्छ। धन्यवाद, धन्यवाद।
अब उहाँ डराउनुहुन्छ कि के गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी जुहारीबाट थाहा पाउँछौँ। अनि त्यो थाहा पाउनुको लागि भाका थाहा पाउनु पर्ने हुन्छ, भाका थाहा पाउनुको लागि फेरि उही त हो नि, यतै हेर्नुपर्ने हुन्छ। सरल स्वभाव, उदार हृदय, भरपूर ज्ञान र अथाह शब्दको भण्डार। नेपाली लोक सङ्गीतमा चिर परिचित नाम हो डाक्टर शिव सुवेदी। सर्जक तथा वैज्ञानिक डाक्टर शिव सुवेदीको जन्म पर्वतको जलजलामा भएको हो। बुबा खगेश्वर सुवेदी र आमा मनकुमारी सुवेदीको जेठो सन्तानको रूपमा जन्मिएका उनी पढाइ लेखाइमा पनि निकै अब्बल थिए। सधैँ प्रथम हुने उनी बाल्यकालदेखि नै गीत सङ्गीत भनेपछि हुरुक्कै हुन्थे। विद्यालयमा हुने कार्यक्रममा भाग लिएर पुरस्कार नजितेको त विरलै हुन्थ्यो। त्यो समयमा अहिले जस्तो सजिलो थिएन। गीत सङ्गीत सुन्ने एउटा मात्र विकल्प रेडियो नेपाल हुने गर्दथ्यो। कुना कन्दरामा मानिसहरू आफ्नै गाउँठाउँका गीतहरू गुनगुनाउँथे, गाउँथे तथा उकाली ओह्राली गर्दै गीतसँग दुःख सुख सार्दथे। उनी पनि यही समाजकै एक हिस्सा हुन् जो सिक्दै आफ्नो क्षमता अभिवृद्धि गर्दै अगाडि बढिरहे। विक्रम सम्वत 2061 सालमा गाउँकै ग्राम प्रकाश उच्च माविबाट प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गरी उनी उच्च शिक्षा अध्ययनका लागि पोखरा झरे। 55 जना विद्यार्थीहरूमध्ये प्रथम श्रेणीमा उत्तीर्ण हुने उनी मात्र थिए। गाउँमा हुँदा कोपिला लागेको गीत सङ्गीत प्रतिको मोह पोखरा आएपछि फक्रन थाल्यो। पृथ्वीनारायण क्याम्पस पोखरामा आइएससी पढ्दै गीत सङ्गीतलाई पनि अझ समय दिन थाले उनले। त्यो समयमा गीत सङ्गीतमा लागेपछि अध्ययन बिग्रन्छ भन्ने भनाइ थियो, जसलाई उनले गलत साबित गरिदिए। विक्रम सम्वत 2061मा उनको पहिलो सृजना तीज आयो स्वामी राजा बजारमा आयो, जसमा जीवन दाहालको शब्द, डाक्टर शिव सुवेदीको लय, जीवन दाहाल र पार्वती जीसीको आवाज रहेको थियो। गीत त्यति सफल भने हुन सकेन। त्यस लगत्तै उनले अर्को सृजना रानी वनको शिर बजारमा ल्याए, जसमा उनको लय शब्द राजु परियार र बिमा कुमारी दुराको आवाज रहेको थियो। यो गीत पनि ठिकठाकै चल्यो, तर पनि उनी निरन्तर आफ्नो कर्ममा भने लागिरहे। यससँगै उनको अध्ययन पनि चलिरह्यो। पिएन क्याम्पसबाट आइएससी उत्तीर्ण गरेर मूल विषय भौतिक शास्त्र बनाई सोही क्याम्पसमा उनी स्नातक पढ्न थाले। साथै गीत सङ्गीतमा लागेर पढाइ बिगार्ने भयो भन्नेहरूका लागि एसएलसीमा भन्दा पनि आइएससीमा अझ राम्रो नम्बर ल्याएर देखाइदिए उनले। विक्रम सम्वत 2063मा उनले अर्को गीत सृजना गरे, यो मायाले पिरै पार्ने हो। उनको शब्द प्रहलाद सुवेदीको लय, राजु परियार र विष्णु माझीको आवाजमा रहेको थियो सो गीत। यो गीत उनका अगाडिका गीतहरूभन्दा केही चल्यो। उनको बसाई पोखरा थियो। मफसलबाटै उनले आफ्ना सृजनाका कलमहरू चलाइरहेका थिए। विक्रम सम्वत 2065मा उनको अर्को सृजना बजारमा आयो। त्यो सृजना हो घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सत्तुरले देख्ने गरी रुन हुँदैन, जसमा उनको लय शब्द पुरुषोत्तम नेउपाने र बिमा कुमारी दुराको आवाज रहेको थियो। यो गीत उनको साङ्गीतिक जीवनको कोसेढुङ्गा साबित भयो। गीत सुपरहिट भयो। त्यो बेला रेडियो टेलिभिजनमा यो गीत नबजेको दिनै हुँदैन थियो। सीआरबीटी र पीआरबीटीमा यो गीत शीर्ष स्थानमा हुने गर्दथ्यो। यही गीतबाट उनी सर्जक शिव सुवेदी भनी आम जनमानसमा परिचित भए। गीतसँगै उनको चर्चा पनि चुलियो। यसपछि उनले आफ्नो साङ्गीतिक यात्रामा कहिल्यै पछाडि फर्केर हेर्नु परेन। यससँगै उनले आफ्नो अध्ययन पनि जोडका तोड रूपमा अगाडि लगिरहे। उनी विज्ञानका विद्यार्थी। सङ्गीत र विज्ञान ठ्याक्कै विपरीत। विज्ञानले सत्य र तथ्यमा टेकेर काम गर भन्छ अनि गीत भावना र कल्पनामा पनि लेखिन्छ। तर दुवैलाई उनले उत्तिकै मायाले अगाडि बढाइरहे। उनका भुमरीमा परे भने म भुल्नै भयो धौ, कहाँ छौ र निर्माया भेटै भा छैन, झुल्के घाम सूर्यमुखीलाई कल्पनामै भए नि देख्छु भनेको घामले नि पोल्दियो, किन यस्तो हुन्छ, मेरो आधा जिन्दगी यसरी नै गयो, खै हाम्रो दिलमा त घामै लाएन, यस्तै छ कहानी परदेशीको, बाँचेको छु धन्न कसको अनुमति लगायतका दर्जनौं गीतहरू निकै चर्चामा छन्। विक्रम सम्वत 2072मा उनी मास्टर्सका लागि पेरिस उडे। पेरिसबाट उनले जियो साइन्समा मास्टर गरे। त्यसपछि त्यहीँबाट पीएचडीका लागि स्विजरल्यान्ड सिफ्ट भए। त्यहाँ रहँदा पनि उनका सृजनाका कलमहरू भने निरन्तर चलिरहे, गीतहरू बजारमा आइरहे। सन् 2020मा स्विजरल्यान्डको लुजान विश्वविद्यालयबाट भूकम्प विज्ञानमा विद्यावारिधिको उपाधि प्राप्त गरी उनी शिव सुवेदीबाट भूकम्पविद डाक्टर शिव सुवेदी बने। त्यसपछि उनी विक्रम सम्वत 2079मा पुनः नेपाल फर्किए। हाल उनी नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा भूकम्पविदका रूपमा कार्यरत छन्। बहुप्रतिभाशाली व्यक्ति उनी गीत सङ्गीत क्षेत्रतर्फबाट बिन्दावासिनी म्युजिक अवार्ड, अलिमिया स्रष्टा सम्मान अवार्ड, अन्नपूर्ण एफएम म्युजिक अवार्ड, लोकदोहोरी गीत प्रतिष्ठान म्युजिक अवार्ड लगायतका धेरै अवार्डहरूबाट समेत सम्मानित भइसकेका छन्। अवार्डको कुरा गर्दा हालसालै उनी नेचर जर्नलको the John Madison जज कमेन्डेसन पुरस्कारबाट सम्मानित भएका छन्। नेपालमा भूकम्पीय सचेतना जगाउन र भूकम्पीय जोखिम न्यूनीकरण पूर्व तयारी कार्यक्रम गरे बापत उनलाई यो सम्मान प्राप्त भएको हो। उनी यस वर्षको अवार्ड मनोनयनमा छनौट भएकाहरूमध्ये विकासोन्मुख मुलुकहरूमध्येकै एक्ला थिए। उनी सन् 2017देखि यस क्षेत्रमा काम गर्दै आएका हुन्। यस्ता होनहार व्यक्ति नेपाली लोक समाजले पाउनु, अझ भन्नुपर्दा नेपालले पाउनु हामी सबैका लागि गर्वको विषय हो। उनको यस्तै योगदान सदैव रहिरहोस्, यस्तै सम्मान र यस्तै सफलता सदैव रहिरहोस्। साथसाथै नेपाली लोकसङ्गीत क्षेत्रमा उनका सृजनाका कलमहरू निरन्तर चलिरहोस्। हार्दिक शुभकामना। भुल्नै भयो धौ, आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। निकै मर्मस्पर्शी अनि उत्कृष्ट शब्द समेटिएको यस गीतमा डाक्टर शिव सुवेदीको लय शब्द, कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको आवाज रहेको छ। पुष्पाञ्जली म्युजिक प्रणाली मार्फत बजारमा आएको यस गीतमा आफ्नो मायालुलाई भुल्न नसकेका कुराहरू समावेश छन्। आँखामा राखेको भए आँसुले बगाउने थिए, तर मुटुमा राखेको मायालुलाई कसरी भुल्ने, कसरी हटाउने भन्ने कुराहरू गीतमा गरिएको छ। यो गीतसँग सम्बन्धित अझ रोचक किस्सा के छ भने यो गीत उनको वास्तविक जीवनमा मेल खाएको गीत हो। पृथ्वीनारायण क्याम्पसमा पढ्दै गर्दा उनी एक युवतीको प्रेममा परे। एकतर्फी प्रेम, अव्यक्त प्रेम।
जसलाई उनी प्रेम गर्थे उनीसँग सामान्य परिचय मात्र भएको थियो उनको। नबोली नबोली मनभित्रै उनको प्रेम झाँगिँदै गयो। तर एक दिन ती युवती अरूकै प्रेममा परेको उनले थाहा पाए र उनको मन दुख्यो। त्यही तोडमा उनको कलम चल्यो। आफैभित्र हुर्काएर वियोग गरेर थेगो बनाए उनले, भुल्नै भयो धौ। आँखामा राख्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आखिर गीतकार न थिए। थेगो बनिसकेपछि एक दिन उनी पोखराको लभली हिलको रुखको छहारीमा बसेर केही सोचिरहे। 2 घन्टा जति सोचेर उनले गीत पुरा गरे। गीत बजारमा आयो। गीत निकै चल्यो, अझ भन्नुपर्दा सुपरहिट भयो। हरेकको रिङ ब्याक टोनमा उनकै गीत बज्ने गर्दथे, भुल्नै भयो धौ। उनले आफूभित्रको अव्यक्त र असफल प्रेम कहानीलाई गीतमा ढालेर आम जनमानसलाई एउटा मिठो सृजना उपहार दिए। यसैले त भनिन्छ शोकलाई शक्तिमा बदल्नुपर्छ, अनि शोकलाई शक्तिमा कसरी बदल्ने भनेर डाक्टर सुवेदीसँगै सिक्न सकिन्छ। भुल्नै भयो धौ, के आँखामा राखेको मायालाई, के मुटुमा राखेको मायालाई भुल्न सकिएला त? भुल्नै भयो धौ, आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। निकै नै मिठो यही भाकामा हामी जुहारी खेल्दैछौँ। जुहारी गाउनको लागि उहाँहरू दुवैजना रेडी हुनुहुन्छ। यसै गरी तपाईँहरू पनि हेर्नको लागि रेडी हुनुहुन्छ। हाम्रो क्यामेरा टिम पनि अघिदेखि कति बेला सुरु हुन्छ र एकदम आनन्दसँगले हेर्न पाइन्छ भनेर एकदमै रेडी हुनुहुन्छ। म पनि रेडी छु। वाद्यवादक मित्रहरू घन्टाउनु।
हे के हो माया म के खुदो हो, मन धर्किन किन भेट हुँदो हो, भुलै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्रै छौ। म के खुदो हो, मन धर्किन किन भेट हुँदो हो, भुलै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्रै छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्रै छौ।
न त मन माया खुदो हल्ला चल्यो हुँदो र नहुँदो बोल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। नभयो खुदो हल्ला चल्यो हुँदो र नहुँदो बोल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छ।
किन मेरो तिमीमा दिल बस्यो, कहिल्यै नि भुल्नै भयो धौ। आँखामा राख्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्रै छौ। तिमीमा दिल बस्यो कहिल्यै निको नहुने, खिल बस्यो भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्रै छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्रै छौ।
मुटुभरि खिलै खिल भन्दा नि भेट्नु पर्ने नभेटौँ भन्दा नि भुलै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। खिलै खिल भन्दा नि भेट्नै पर्ने नभेटौँ भन्दा नि भुलै भयो धौ। आँखामा राख्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
भएपछि मायामा फाटो, नआऊ भने मान्दैनौ यो बाटो, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्रै छौ। मायामा फाटो, नआऊ भने मान्दैनौ यो बाटो, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्रै छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्रै छौ।
न त बाँच्न नसके मर्न, रुनु बाहेक सकेर के गर्न। भुलै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। नसके मर्न रुन बाहेक सकेर के गर्न, भुलै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
मुटु दुख्छ मन त्यसै रुन्छ, भुल्ने भुल्ने
रुनीमा आँसु मात्रै रहेछ यो जुनीमा।
भुल्नै भयो धौ, आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
हुन्थे कि रुनीमा आँसु मात्रै रहेछ यो
जुनीमा, भुल्नै भयो धौ, आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
हजार कुरा सोचेर मनमा नै कहिले हिँड्छु चिच्याउँदै वन बनै, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। सोचेर मनमा नै कहिले हिँड्छु चिच्याउँदै वन बनै, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
के थियो र साथैमा लानु नै, मेरै गल्ती दाङ घुम्न जानु नै।
भुल्नै भयो धौ, आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
साथैमा लानु नै मेरै गल्ती दाङ घुम्न
जानु नै, भुल्नै भयो धौ, आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
सायद मर्नै पर्ने छ बिर्सन, सबै सक्यो रहिरह्यो तिर्सना, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र पर्ने छ बिर्सन, सबै सक्यो रहिरह्यो तिर्सना, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्रै छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्रै छौ।
हम फलम झैँ बनायो खोलामा, आफै भन के गर्ने होला म।
भुल्नै भयो धौ, आँखामा बस्या भए
बगाउने थिए
आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
बनायो खोलामा, आफै भन के गर्ने
होला म, भुल्नै भयो धौ, आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी कि त रोइदिने काम तिम्रो, लेको छैन कोहीसँग नाम तिम्रो, भुल्नै भयो धो। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। रोइदिने काम तिम्रो, लेको छैन कोहीसँग नाम तिम्रो, भुल्नै भयो धो। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
नदेखाउन नसक्यो लुकाउन, दुई दिन किन आथ्यौ मन दुखाउन, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। नसक्यो लुकाउन, दुई दिन किन आथ्यौ मन दुखाउन, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
के थाहा थियो र मायाको नशा, पहिलो भेट नै हो हाम्रो दुर्दशा, भुल्नै भयो धो। आँखामा रस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। मायाको नशा पहिलो भेट नै हो हाम्रो दुर्दशा, भुल्नै भयो धो। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
रुँदै हिँड्छु म तिम्रै कारण, सक्या छैन ज्यान माया मारन, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। म तिम्रो कारण सक्या छैन ज्यान माया मारन, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
बाँच्नु पर्यो मुख ढुङ्गा झैँ, नदी बिचमा तैरेको ढुङ्गा झैँ, भुल्नै भयो धो। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आमुख ढुङ्गा झैँ नदी बिचमा तैरेको ढुङ्गा झैँ, भुल्नै भयो धो। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के कहाँ सुख पाम्ला र मरेनी, पाप लाउँछ कि अन्तै सुर गरेनी।
भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
पाम्ला र मरेनी, पाप लाउँछ कि अन्तै सुर
गरेनी, भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
तिमलाई छैन मैलाई छ लाज, अचम्मैको छ हाम्रो समाज, भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। मैलाई छ लाज, अचम्मैको छ हाम्रो समाज, भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
एक मन भन्छ ज्यानसँगै हारी जाउँ, अर्को भन्छ समुद्र पारी जाउँ।
भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
ज्यानसँगै हारी जाउँ, अर्को भन्छ समुद्र
पारी जाउँ, भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
हाँस्दै छुट्दैन गर भेटेर, धर्मै हुन्छ जाऊ मलाई रेटेर, भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्रै छौ। नगर भेटेर धर्मै हुन्छ जाऊ मलाई रेटेर, भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
गाह्रो भयो झझल्को फाल्न, न त छोड्न नसके अँगाल्न।
भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
झझल्को फाल्न, न त छोड्न नसके
अँगाल्न, भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए
पिएर भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। पिउँदा नि पिएर भुल्छु होला अब विष पिएर भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
यही चालले त कसरी जिउ सानो, आधा आधा बाँडेर पिउँ सानो।
भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छ। कसरी जिउ सानो, आधा आधा बाँडेर पिउँ सानो, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
धोकाले त कहाँ दुख्यो दुख्यो, आँखा दुख्यो रोएर स्वर सुक्यो, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। कहाँ दुख्यो दुख्यो, आँखा दुख्यो रोएर स्वर सुक्यो, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
मेरो जीवन बचाइदेऊ टिकाले, धर्मै हुन्थ्यो पाए निकाले।
भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। बचाइदेऊ टिकाले, धर्मै हुन्थ्यो पाए निकाले, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
मैले त्यस्तो उपाय पाएको भए, कसम फेरि तिम्रो छेउ आएको भए, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले,
दिलमा राजुकै नाम भए फर्का टिका फर्किने ठाउँ भए।
भुलै भयो आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। राजुकै नाम भए फर्का टिका फर्किने ठाउँ भए, भुलै भयो आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
खै कसरी होला म फर्किने, हौला तिमी पहिले झैँ झर्किने, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। होला म फर्किने, हौला तिमी पहिले झैँ झर्किने, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
जोडिनु छ अब त घरबारमा, फर्का बिन्ती पुरानै दरबारमा।
भुल्नै भयो आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
अब त घरबारमा फर्का बिन्ती
पुरानै दरबारमा, भुल्नै भयो आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
कसो मन फर्किन्छ भन्छौ, रहर पुरा गर्छौ राजा भन्छौ, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। फर्किन्छ भन्छौ, रहर पुरा गर्छौ राजा भन्छौ, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा राख्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
औ भन्या छु भविष्य हेरी, नसा पिउँदै हिँडिदिउँला म फेरि।
भुल्नै भयो धौ आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
भविष्य हेरी, नसा पिउँदै हिँडिदिउँला
म फेरि, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले,
तरबार कुरो माथि नपार हरबार भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। बना छौ तरबार कुरो मात्रै नपार हरबार भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
चिन्ता नल्याउ सँगसँगै मर्नु छ, जिन्दगीको सम्झौता गर्नु छ।
भुलै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले,
के गरौँ निष्ठुरी मुटुभित्र छौ। सँगसँगै मर्नु छ, जिन्दगीको सम्झौता
गर्नु छ, भुलै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
सबै जिते मायामा हारे म, सोच्नै पर्छ सम्झौता बारेमा, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। मायामा हारे म, सोच्नै पर्छ सम्झौता बारेमा, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
अझै तिमी छौ भने भरममा, के गरम त अर्कै सुर गरममा।
भुलै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
छौ भने भरममा, के गरौँ त
अर्कै सुर गरममा, भुलै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी
सुन देऊ है हरी मेरी टिका फर्किनी सुरगरी भुलै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। नदेऊ है हरी मेरी टिका फर्किनी सुरगरी भुलै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
आफै रुवाउने आफैले फकाउने, यसै गरी भो जीवन सकाउने, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आफैले फकाउने यसै गरी भो जीवन सकाउने, भुल्नै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
हिजो जीवन कस्तो थियो कस्तो भो, आफ्नै प्यारी फकाए जस्तो भो, भुलै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ। कस्तो थियो कस्तो भो, आफ्नै प्यारी फकाए जस्तो भो, भुलै भयो धौ। आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
आँखामा बस्या भए बगाउने थिए आँसुले, के गरौँ निष्ठुरी मुटुभित्र छौ।
के गरौँ निष्ठुरी मुटुभित्र छौ।
के गरौँ निष्ठुरी मुटुभित्र छौ।
कहिले हाँसो, कहिले रोदन, कहिले पीडा, कहिले खुसी, यही हो लोकसङ्गीतको रौनकता, यही हो हाम्रो पहिचान। त्यसैले यो कार्यक्रम विशुद्ध मनोरञ्जन तथा लोक संस्कृतिको प्रचार प्रसारका लागि यहाँहरूका माझ पस्केका हौँ। आजको लागि भने कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ। यो माहौल तयार पार्न यहाँसम्म आएर हामीलाई साथ दिनुहुने हाम्रा पाहुना, वाद्यवादक तथा यस कार्यक्रमका लागि प्रत्यक्ष अनि अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैजनालाई विशेष आभार व्यक्त गर्दै आजको लागि जुहारीको यो आँगनीबाट कार्यक्रम सञ्चालिका म मुना अर्यालसँगै हाम्रो सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार, शुभ समय।